नेपाल आजमा स्वागत छ।
धन्यवाद।
अहिले ट्राफिक प्रहरीले चाहिँ वैशाख 1 गतेदेखि हर्न निषेध गर्ने भन्ने एउटा योजना ल्याएको छ। भोलिदेखि यो कार्यक्रम लागू हुँदैछ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
यस्तो छ, यो चैत्र 20 गते यही मेरो कार्यकक्षमा प्रमुख जिल्ला अधिकारी, काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हामी 3-4 वटा कार्यालयहरू को बैठक बसेको थियो। त्यसमा सिडिओ साहब हुनुभयो, त्यसपछि मै थिएँ, त्यसपछि काठमाडौँ महानगरपालिकाको कार्यकारिणी अधिकृत हुनुहुन्थ्यो, त्यस्तै गरेर यातायात व्यवस्था विभागका चाहिँ नि महानिर्देशक हुनुहुन्थ्यो र यता सडक विभाग र चाहिँ नि मेलम्ची खानेपानी आयोजनाका कर्मचारी साथीहरू हुनुहुन्थ्यो। र त्यो बैठकले, त्यो चैत्र 20 गतेको बैठकले यो यातायातलाई अलिकति चाहिँ नि सुधार्ने सन्दर्भमा काठमाडौँलाई अलिकति शान्त सहर बनाऊ, यहाँ धेरै चाहिँ नि ध्वनि प्रदूषण बढ्दो छ, बढ्यो र त्यसको चाहिँ नि प्रत्यक्ष असर चाहिँ जनतालाई पर्यो। विभिन्न किसिमका चाहिँ नि मानसिक रोगीहरू चाहिँ नि काठमाडौँ उपत्यकामा चाहिँ नि वृद्धि भयो। त्यसलाई अब चाहिँ नि काठमाडौँलाई शान्त र एउटा सभ्य सहरको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले ल वैशाख 1 गतेदेखि हामी हर्नलाई पूर्ण निषेध त होइन, यसलाई चाहिँ दुरुपयोग हुन नदिउँ भन्ने हिसाबबाट हामीले निर्णय गऱ्यौँ। त्यसमा दुईटा अवस्थामा हर्न बजाउन सक्छ, जस्तै टर्निङ, सार्प टर्निङ छ भने त्यसमा चालकले हर्न बजाउन सक्छ। त्यसपछि अर्को ऊ गाडीमा गइरहँदा उसले हर्न नबजाउँदा अगाडि चाहिँ दुर्घटना हुन सक्ने सम्भावना छ, त्यस्तो अवस्थामा चालकले हर्न बजाउन सक्छ। त्यसदेखि बाहेकका अब अहिले हामीका चाहिने प्रचलन के छ भन्नु होला भनेदेखि प्यासेन्जर बोलाउने, प्यासेन्जरलाई म छिटो आऊ भन्ने हिसाबले निरन्तर लामो समयसम्म चाहिने हर्न बजाउने। त्यसपछि साथी अलि पर छ, साथीलाई बोलाउनु पर्यो भने त्यो साथीलाई पनि हर्नकै माध्यमबाट बोलाउने परिपाटी छ। त्यस्ता धेरै चाहिने विकृति छ जुन चाहिँ त्यो दुरुपयोग हो। त्यो दुरुपयोगलाई रोक्ने हिसाबले हामीले चाहिने भोलिदेखि यो दुईटा अवस्थामा बाहेक अरू अवस्थामा हर्न बजायो भने हामी उहाँहरूलाई कारबाही गर्छौँ। त्यसमा
यो यस्तो नियम भोलिदेखि लागू हुँदैछ। अब यो नियमलाई सम्भव तुल्याउनको लागि चाहिँ होइन ट्राफिक प्रहरीको र अन्य सङ्घ संस्थाहरूको के कस्तो कार्यहरू छ, के कस्तो योजनाहरू छ?
यस्तो छ, अब जनचेतनाको पाटोमा विशेष गरी काठमाडौँ महानगरपालिका उहाँहरू चाहिँ नि लाग्नु भएको छ। त्यसमा यी विभिन्न स्टिकरहरू उहाँहरूले चाहिँ नि छाप्नु भएको छ। त्यसदेखि बाहेक करिब 500वटा चाहिँ नि टुल 1 फिट बाई 1 मिटरको भन्नुहुन्थ्यो कार्यकारी अधिकृतजीले, त्यो चाहिँ ठाउँ ठाउँमा राखेको अवस्था छ। त्यसपछि 20वटा ठुलो चाहिँ नि यो ओभरहेड ब्रिजमा राख्ने हिसाबले ठुल्ठुलो त्यो पनि निर्माण गरिएको छ। र यो मुख्य नाका जुन काठमाडौँ उपत्यकामा छिर्ने हो त्यो नाकामा पनि बोर्ड चाहिँ राख्नुपर्छ भनेर मैले भनेको थिएँ। मैले भ्याइरहेको छु, म अलिकति व्यस्त भए हुनाले फलो गर्न सकेको छैन। उहाँले चाहिँ होइन त्यसको लागि चाहिँ नि हामी टुलको व्यवस्था गर्छौँ भनेर भन्नुभएको छ। र यस्ता स्टिकरहरू चाहिँ नि प्रशस्त उहाँहरूले चाहिँ नि तयार गर्नुभएको छ। तर यो स्टिकर अलिकति प्राविधिक हिसाबले अलिकति नमिल्या हुनाले मैले नयाँ छाप्नुको लागि उहाँलाई अनुरोध गरेको छु र यो चाहिँ हामीले प्रयोगमा ल्याएका छैनौँ। यसमा मुख्य यो सचेतना र जनचेतनाको चाहिने पाटो काठमाडौँ महानगरपालिका उहाँहरूले गर्नुभएको छ।
यो हर्न निषेधित भन्नुभएको छ, यो हर्न बजाउनेहरूलाई चाहिँ जरिवाना अथवा कारबाही सजायहरूको चाहिँ के कस्तो व्यवस्थाहरू छ अहिले?
यस्तो छ, अब के चाहिँ बुझ्नुपर्ने हो भने जुन अहिले सडकमा बसेको चाहिँ ट्राफिक प्रहरीहरूले विभिन्न चाहिँ नि ट्राफिक नियम उल्लङ्घन गरे बापत उहाँहरूले पक्राउ गरेर चिट काट्ने व्यवस्था छ, त्यही अनुरूप हो। अब सार्प टर्निङ छ भने उनले बजाउनु पायो र चाहिँ नि अगाडि कुनै दुर्घटना हुने सक्ने हिसाबले उसले बजाएको छ भने त्यो पनि पायो। त्यस्तै कि अघि मैले उल्लेख गरेँ नि, साथीलाई बोलाउने, प्यासेन्जर बोलाउने, लामो समयसम्म कन्टिन्युस चाहिँ हर्न बजाउने, यसलाई निरुत्साही गरे हो। र त्यो चाहिँ नि सडकमा चाहिँ नि ड्युटीमा खटेका कुनै पनि चाहिँ नि ट्राफिक प्रहरीले त्यो दुरुपयोग भएको छ भन्यो भने उहाँलाई चिट काटेर रु 500 रुपियाँ पहिलोपटक जरिवाना गर्छौँ। र अब हामी कहाँ यो चाहिँ के व्यवस्था छ भने पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटकदेखि चाहिँ नि 1500 भन्ने चाहिँ व्यवस्था छ। तर अब हामी कहाँ यो अभिलेखको अत्याधिक व्यवस्था नभइसक्दा हामी 500 रुपियाँ चाहिँ जसरी लेन क्रस गर्दा चाहिँ जरिवाना गर्छौँ, त्यही अनुरूप चाहिँ त्यही सडकमा चाहिँ नि ड्युटीमा बसेका प्रहरी कर्मचारीले जरिवाना गर्ने व्यवस्था छ।
अहिले पनि यो ट्राफिक प्रहरीहरूको जनशक्ति चाहिँ अभावै देखिन्छ। विभिन्न ठाउँमा सडकमा बस्नलाई अलिकति अपुग जनशक्ति देखिएको छ। त्यहाँमाथि पनि अब यो नियम लगाउँदाखेरि चाहिँ सबै ठाउँमा चाहिँ ट्राफिक प्रहरीले निरीक्षण गर्न सम्भव नहोला। त्यसको लागि चाहिँ हुन्छ नि अन्य केही माध्यमहरू तपाईँहरूले अपनाउनु भएको छ कि त्यही ट्राफिक प्रहरीहरूले नै निरीक्षण गरेर चाहिँ यो उनीहरूलाई कारवाही गर्छ?
होइन, हामी कहाँ अहिले त ट्राफिक प्रहरीले गर्ने हो, हामीसँग त्यस्तो अरू प्रवृत्ति छैन। हामी म्यानुअली चलिरहेका छौँ र भविष्यमा हामी एउटा चाहिँ नि वैज्ञानिक स्रोत र साधन प्रयोग गरेर यान्त्रिकीकरणतर्फ हामी उन्मुख हुने हामीले चाहिँ योजना बनाएका छौँ। त्यसको लागि चाहिँ नि गृह मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा हामीले त्यो बजेटको लागि चाहिँ अनुरोध गरेका छौँ। सम्भवतः त्यो भयो भनेदेखि एउटा कुरा हो, होइन भने अब एउटा चाहिँ के सोचिदिनु भएन भने जङ्गलमा हर्न बजायो जहाँ चाहिँ कोही छैन, अब त्यो बजायो र चाहिँ त्यहाँ कारवाही गर्ने पुलिस छैन भने चिन्ताको विषय त भएन।
हजुर।
जसरी एउटा भनौँ न मान्छेको हत्या भए जस्तोसँग यसलाई तुलना गर्नु भएन। खालि सिम्पली हामीले चाहिँ के हो भने काठमाडौँलाई शान्त बनाऊ, अलि सभ्य बनाऊ। किन बाहिरको मान्छेहरू आउँदा कन्टिन्युस हर्न बजाउँदाखेरि यो कस्तो देश हो, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि बेइज्जती भयो होइन। अब विदेशमा चाहिँ हर्न बजाउनु भनेको चाहिँ नि हत्तपत्त बजाउँदैन, बजाउनु भनेको चाहिँ नि पछाडिकोले हर्न बजाउनु भनेको त्यो मान्छेले गाली गर्नुभन्दा चौपट्ट चाहिँ नि ठुलो चाहिँ नि गाली गरे। त्यसले गर्दाखेरि यो चाहिँ वास्तवमा विदेशमा त्यो परम्परा छ, त्यसलाई हामीले पनि एउटा सभ्य नागरिक भएर यसलाई दुरुपयोग नगरौँ, सदुपयोग गरेर सहरलाई शान्त बनाऊँ र यसबाट ध्वनि प्रदूषणबाट हुने क्षतिलाई न्यूनीकरण गर्नु भन्ने हिसाबले यो कार्यक्रम चाहिँ लागू गरेका हौँ। साथसाथै म यहाँहरूलाई के पनि अनुरोध गर्छु भने यो चैत्र 20 गतेको अर्को महत्त्वपूर्ण चाहिँ नि निर्णय हामीले के गरेका छौँ भने अब चाँडै हामी सडक पेटीमा हिँड्ने जति पैदल यात्रीहरू छन्, अब उहाँलाई पनि पहिला त हामी जनचेतना जगाउँछौँ। अब सडक पेटीमा पैदल यात्री अनिवार्य हिँड्नुपर्छ, बाटो उसको लागि होइन हो। त्यसैले हामी 28 गते निरन्तर महानगरपालिका, त्यसपछि यता नेपाल प्रहरी र ट्राफिक प्रहरी तिनवटा निकाय भएर अहिले चाहिँ नि यो सडक पेटी चाहिँ नि जहाँ चाहिँ नि व्यापार गरेर बसिया छ व्यापारीहरू, त्यो सडक पेटी चाहिँ नि हामी अहिले खाली गर्ने चाहिँ नि एउटा अभियानको रूपमा हामी लागिरहेका छौँ। देखिन्छ के भनेदेखि दुर्घटनालाई चाहिँ विश्लेषण गरेर हामीले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि सडक पेटीमा हिँड्ने पैदल यात्री 40% मृत्यु भएको छ। भनेपछि यो ठुलो चाहिँ क्षति हो। यो क्षतिलाई रोक्नु अब सबै पैदल यात्रीलाई त्यही फुटपाथबाट हिँड्नु अनिवार्य हिँड्नु पर्यो। अब फुटपाथ हामीले क्लियर गर्छौँ। अहिले देखिन्छ के भन्नु होला भने फुटपाथमा पसल छ, पसल भए हुनाले ती चाहिने पैदल फुटपाथमा हिँड्ने मान्छेहरू तल सडकमा आउँछ, सडकमा आउने बित्तिकै गाडीले हिर्काएर मारिदिए अवस्था छ, दुर्घटना भएर मृत्यु भएका अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले एउटा पैदल यात्रीहरू अब फुटपाथबाटै हिँड्नुपर्छ। फुटपाथदेखि बाहेक सडकमा गयो भने कारबाही हुन्छ। उहाँहरूलाई 200 जरिवाना हामी लिन्छौँ। 200 जरिवाना उहाँहरूले दिनु सकेन भनेदेखि हामीले केहीसम्म उहाँलाई चाहिँ नि नियन्त्रणमा लिनुपर्ने हुन्छ। र त्यस्तै गरेर अहिले के छ ट्रेन्ड भन्दाखेरि किन पैदल यात्रीहरू यति ठुलो चाहिने मात्रामा चाहिने मृत्यु भइरहेछ भन्दाखेरि फुटपाथदेखि तल गयो, तल गएपछि सडकमा हिर्का, त्यसपछि दुर्घटना भयो, मृत्यु भयो। र अर्को कुरो चाहिँ नि बाटोको यस्तो दुरुपयोग गरे, बाटो काट्नु पर्यो भनेदेखि जेब्रा क्रसै भएर काट्नु पर्यो। अहिले त के देखिन्छ भनेदेखि जेब्रा क्रस त छ, 4-5 मिटर उता, 4-5 मिटर उतादेखि पनि मान्छे मजाले वास्तै छैन त्यो जेब्रा क्रसको बाटो काटेको अवस्था छ र चाहिँ नि गुडिरहेको चलिरहेको चाहिँ नि सवारी साधनले हिर्काएर अन the spot death भएका धेरै घटनाहरू छन्।
अहिले अब जथाभावी बाटो काट्ने चलन त छँदैछ, त्यहाँमाथि सवारी चालकहरूले चाहिँ बाटो काट्ने मान्छेलाई सचेत गराउनको लागि पनि हर्न बजाउनै पर्ने हुन्छ। अब हर्न निषेधित भइसकेपछि चाहिँ उनीहरूलाई झन् दुर्घटना बढ्ने हो कि भन्ने पनि हो।
नै हुँदैन। मैले मेरो कुरा सुन्नुहोस् पहिला। सबै चाहिँ के हो भनेदेखि पहिला त सबै अनुशासित हुनु पर्यो। जस्तै जेब्रा क्रसमा पैदल यात्रीले ठ्याक्क टेक्ने बित्तिकै दायाँ बायाँका गाडी डेडली स्टप हुनु पर्यो। पैदल यात्रीले त्यहीँबाट काट्नु पर्यो, त्यहाँ काट्यो भने सजाय हुन्छ। र पैदल यात्रीलाई चाहिने बाटो भनेको जेब्रा क्रस हो। जेब्रा क्रसमा जब खुट्टा राखिसकेपछि दायाँ बायाँका गाडी दुइटै रोकिनुपर्छ र त्यो मान्छे हिँड्ने क्रममा अगाडि वा पछाडिबाट कुनै पनि सवारी साधन उसले बाटो नकाटिसक्दा दायाँ बायाँबाट गयो भने त्यो चाहिँ नि उयसको गल्ती हुन्छ, सवारी चालकको गल्ती हुन्छ, सवारी चालकलाई कारवाही हुन्छ। र अब पैदल यात्रीहरूले जेब्रा क्रसिङबाट नै बाटो काट्नुपर्ने हुन्छ एउटा। अर्को कुरा फ्लाइओभर बनाएको छ, त्यत्रो चाहिँ नि नेपाल सरकारको चाहिँ नि लगानी छ, तर मान्छे के छ भनेदेखि फ्लाइओभर माथि छ, ओभरहेड ब्रिज माथि छ, तलबाट हिँडिरहेको छ। अब ओभरहेड ब्रिज प्रयोग नगर्ने, तलबाट हिँड्ने मान्छेलाई पनि कारवाही हुन्छ। यसरी सडक अनुशासन हामीले अलिकति कायम गर्न खोजेका छौँ। यो कायम भयो भने दुर्घटना हुँदैन। यसको मतलब तपाईँहरूले यो सोधिदिनु भयो कि विदेशमा हर्न बज्दैन, त्यहाँ व्यापक चाहिँ नै एक्सिडेन्ट छ भन्ने कुरा होइन, त्यहाँ एक्सिडेन्ट ज्यादै कम छ हाम्रो तुलनामा। त्यसकारण हर्न बजाउनै हुन्न भन्ने कुरा होइन, त्योसम्म त हामी पुगेका छैनौँ। टर्निङमा बजाउनुहोस् र यदि चाहिँ अगाडि कुनै दुर्घटना हुनेवाला छ भने जनाउको लागि दिनुहोस् भने हामीले त खालि हर्न कति बेला नबजाउँ भन्यो भने त्यसको दुरुपयोग भइरहेछ छ नि। तपाईँहरूले फिल गर्नु भएको छैन? प्यासेन्जरलाई चाहिँ बोलाउने 5-5 मिनटसम्म चाहिँ हर्न त्यहाँ कन्टिन्युस बजाइरहेछ, त्यो दुरुपयोग हो कि होइन? त्यसलाई रोक्नु उचित हो कि होइन? त्यही हिसाबले हामीले यो चाहिँ नि यो कार्यक्रम ल्याएको। यो कार्यक्रम लन्च भइसकेपछि अर्को जुन पैदल चाहिने यात्रीहरू त्यसलाई चाहिँ फुटपाथैबाट हिँड्नुपर्ने, त्यसलाई जेब्रा क्रसिङैबाट काट्नुपर्ने, ओभरहेड ब्रिजैबाट काट्नुपर्ने, बाटोमा गएर हिँड्न थाल्यो भने त्यसलाई 200 रुपियाँ जरिमाना, 200 रुपियाँ दिनु सकेन भने चाहिने उसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने। यो जुन चाहिँ हामी करिब चाहिने वैशाखको लास्टतिर यो पहिला त 20-25 दिन तपाईँहरू ठुला मिडियालाई हामी एकपटक बोलाएर अधिराज्यभरि, किनभने जुम्लाको मान्छे पनि आउला, जुम्लाको मान्छेले पनि सुन्नु पर्यो म बाटोमा कसरी हिँड्नु पर्ने रहेछ, अर्थात् सडकमा हिँड्यो भनेदेखि कारवाहीमा परिने रहेछ, जेब्रा क्रसिङबाट काट्नुपर्ने रहेछ, ओभरहेड ब्रिजबाट चाहिँ बाटो काट्नुपर्ने रहेछ र चाहिँ नि फुटपाथमा म हिँड्नुपर्ने रहेछ, बाटोमा जानु नहुने रहेछ भन्ने सबै चाहिँ नि नागरिकले सुन्ने हिसाबले जनचेतना जगाइसकेपछि हामी यो चाहिँ नि लागू गर्छौँ।
सर, यस्तो नियमहरू चाहिँ योभन्दा अगाडि पनि हाम्रो नेपालमा लागेको थियो, तर जुन चाहिँ सफल भएन। यसपालि चाहिँ यो सफल बनाउनको लागि चाहिँ हुन्छ नि त एउटा ठोस कार्य योजनाहरू चाहिँ के के छ? योभन्दा अगाडि पनि
कुन चाहिँ भन्नुभयो, हर्नको भने कि यो पैदल यात्रीको भन्नु हो?
पैदल यात्रीहरूलाई नै पहिले पहिले
होइन, एउटा कुरा त के छ बुझ्नु होला भने हामी कहाँ जुन जरिवाना छ त्यो अरू देशको तुलनामा ज्यादै न्यून छ। लेन अनुशासन भङ्ग गरे बापत 500 रुपियाँ छ है। त्यसले गर्दाखेरि 500को सट्टा 5000 हामी बनायो भने के होला, के होला भन्नु? 500 बनाउँदा भइगयो नि, त्यो 500 त हो, देखेन भने पार भइहाल्यो, देख्यो भने 500 फालौँला भन्ने। तर 5000 बनायो भने ओहो सोच्नै पर्ने हुन्छ नि। त्यसकारण फाइन भने चाहिँ प्रतिरोधात्मक हुनु पर्यो। एकपटक चाहिँ नि जरिमाना तिरिसकेपछि अब म यो गल्ती मबाट हुँदैन भन्ने चाहिँ नि प्रत्येक नागरिकमा हुनुपर्छ। त्यसकारण अब अरू देशको चाहिँ तुलना हेर्दाखेरि जब फाइन बढायो त्यसपछि नम्बर अफ एक्सिडेन्ट चाहिँ घटेर गएको छ। त्यसकारण यो जुन अब व्यवसायी साथीहरू त उहाँहरू सहमत नहुनु होला है, हामीले थोरै भयो जरिमाना भन्दा उहाँहरूले धेरै भयो जरिमाना भन्नु होला, तर अरू राष्ट्रको चाहिँ तुलनामा हामीले कम्पेयर गरेर हेऱ्यौँ भन्यो भने यो जरिमाना भनेको ज्यादै न्यून छ र यो जरिमानाले चाहिँ मान्छे सुध्रेको अवस्था छैन। सुधार्ने हिसाबको चाहिँ जरिमाना हामीले गर्नुपर्छ।
यो हर्न निषेधितको लागि चाहिँ अघि महानगरपालिकाको पनि सहयोग छ भन्नुभयो। महानगरपालिका जस्तै अरू कुन कुन सङ्घ संस्थाहरू चाहिँ आबद्ध छन्?
अनि अब कार्यान्वयन हामीले गर्ने हो। सचेतनाको पाटो अघि नै मैले भने महानगर प्रहरी कार्यालयले गरिरहनु भएको छ। त्यसपछि चाहिँ नि अर्को योसँग प्रत्यक्ष सरोकार राख्ने निकाय भनेको यातायात व्यवस्था विभाग हो। उहाँहरूको प्रत्यक्ष चाहिने सहयोगी हात रहन्छ। त्यसले गर्दाखेरि मुख्यतः यो हो। र अब त्यसमा फेरि भन्दाखेरि सडक विभागलाई छुट्याउनु भएन, किनभने सडक विभागले रोड फर्निचर भन्छ, विभिन्न चाहिने साङ्केतिक चिन्हहरू जहाँ नहर्न लेखेको, जेब्रा क्रसिङ भएका जति पनि चाहिने सङ्केतहरू उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ, उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ।
हस् सर।
हस्, धन्यवाद।